वास्तवमा यो सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी निर्देशिकामा के छ?
त्यो गैरकानुनी छ, त्यो जारी गर्ने कुनै कानुनी आधारै छैन। र त्यसमा सबभन्दा गम्भीर त्यसभित्रको गम्भीर कुरा त के छ भनेदेखि त्यो निर्देशिकाको बाहिरी कुरा दर्ता सूचीकरण भने हो।
जारी गर्न पनि पाइएन, त्यो भित्र चाहिँ के छ?
त्यो सूचीकरणको इन्टेन्सन के हो भने कुनै कम्पनी सूचीकरण भएपछि उसले त्यहाँ एउटा फोकल पर्सन राख्नुपर्छ, नेपालमा फोकल पर्सन राख्नुपर्छ। त्यो फोकल पर्सनलाई सरकारले चाहिँ लामो सूची बनाएको छ, के कुरा बोल्न पाइन्छ, के कुरा लेख्न पाइन्छ भनेर। त्यो चाहिँ हाम्रो संविधानको धारा 19 ले दिएको सीमाहरूभन्दा धेरै बढी छ र त्यो कुनै कन्टेन्ट देखियो भनेदेखि उसलाई तुरुन्त हटाउनु पर्ने दायित्व यसले सिर्जना गर्छ, होइन? अब प्लेटफर्म कम्पनीहरूको
भन्थे फेसबुकहरू, वाट्सएपहरू जे जस्ता छन् तिनीहरू सबै सरकारको निर्देशनमा चल्ने भए, त्यो माथिको पूर्ण नियन्त्रण भयो।
चल्ने भए त्यो पनि कसको त भन्दा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा एउटा सानो युनिट हुन्छ, होइन? त्यो युनिटमा बस्ने कर्मचारीले त्यसको मोनिटरिङ गर्छ र त्यसले भनेको कुरा मानेन भने, 24 घन्टाभित्र मानेन भने उसलाई फौजदारी सजाय हुन्छ।